You are watching TTV. This program is brought to you by
TAN, Trekking Agencies Association of Nepal.
आजको डेस्टिनेसन बारपाक पनि हामी आइपुगेका छौँ। अहिले 5:30 भइसकेको छ। हामी बिहान 9 बजे हिँडेको, झन्डै 6 घन्टा लागेछ हामीलाई यहाँसम्म आउनको लागि। बारपाकको एलिभेसन रहेको छ 1900 मिटर। आज हामी यहीँ बस्छौँ र भोलि बिहानै अर्को डेस्टिनेसनतर्फ लाग्नेछौँ।
एकै ठाउँ बस्नु भन्छ दिदी।
होहल्ला र चहलपहलबाट टाढा रहेको बारपाक गाउँ निकै राम्रो छ। बिहानै देखिने बौद्ध हिमाल लगायत अन्य हिमालहरूको दृश्य र वरिपरिको हरियालीले त झन मनै लोभ्याउँछ। बारपाक गाउँ लहरै मिलाइएर बनाइएका ढुङ्गाका घरहरूको कारण पनि प्रख्यात छ। त्यसैले होला बारपाकीहरूले आधुनिक घरहरू त्यति बनाएको देखिँदैन। बारपाक नाम सुन्दा अचम्मको छ। आखिर यो ठाउँको नाम बारपाक कसरी रहन पुग्यो त?
उहिले घले राजाहरू यहाँ आउँदा चाहिँ त्यो 12वटा बाघ लिएर आएको थियो अरे क्या। अनि यो माथि हामीले किमिनान भन्छ, माथि जाँदाखेरि त्यहाँ माथि एउटा चौतारी छ, चौतारीदेखि अलि उतापट्टि एउटा ठुलो यत्रो ढुङ्गा छ। त्यो ढुङ्गामा यसो दुलो पारिराखेको छ कि उस जमानादेखि हामीले चाल पाएदेखि त्यो ढुङ्गामा चाहिँ दुलो छ। यहाँ चाहिँ बाघ बाँधेको भन्ने चाहिँ हामीले पहिल्यैदेखि सुनेको थियौँ। त्यो ढुङ्गा पनि अनौठो टाइपको छ कि त्यो यो हाम्रो कुनै हँसिया खुकुरीले यसरी खुर्कायो भने त्यो ढेका नुनको गेडा जस्तो फुल्लु फुल्लु झर्छ कि, त्यस्तो टाइपको छ। त्यो 12वटा बाघ ल्याएर चाहिँ त्यहाँ बाँध्दाखेरि चाहिँ त्यस कारणले चाहिँ अब यो ठाउँको नाम चाहिँ 12 बाघले गर्दाखेरि बाह्रपाक रहेको भन्ने चाहिँ हामीले बुझिन्छ अब त्यो अहिलेसम्मको उसमा चाहिँ।
1900 मिटरको उचाइमा रहेको बारपाक गुरुङ गाउँ हो। कृषि र व्यवसाय यहाँको मुख्य आय स्रोत भए पनि भर्खरै सञ्चालनमा आएको होमस्टे पनि आय स्रोतको अर्को आधार बनेको छ।
चाहिँ त साह्रै राम्रो, नो कम्प्लेन।
तैपनि अब राम्रो छ भन्नु पऱ्यो नि, जे जस्तो हो त्यसमा यहाँ चाहिँ
2 घन्टासम्म।
अब हामी बारपाकबाट अर्को डेस्टिनेसनतर्फ लाग्दैछौँ। आज हामी गुम्दा भन्ने ठाउँमा पुग्ने भनिएको छ। हेरौँ पुगिन्छ पुगिँदैन, तर लाप्राकमा हामी खाना खान्छौँ र अहिले चाहिँ उकालो चढ्दैछौँ। हाम्रो मोम्जे डाँडा निकै उकालो छ, करिब 4 घन्टा जति लाग्ला।
साह्रै सुन्दर गाउँ रहेछ। यहाँको मान्छे गाउँभन्दा राम्रो लाग्यो। उहाँहरूको बानी व्यवहार, उहाँहरूको हस्पिटालिटी साह्रै नै सराहनीय लाग्यो।
Best place, best place in the world. Thank you.
अब जाने बाटो अब करिब करिब 500-600 मिटर चाहिँ उकालो पर्छ। त्यसपछि उकालो काटिसकेपछि लाप्राङमा पुग्छ, हाम्रो लन्च चाहिँ त्यहाँ खान्छ। त्यसपछि गुम्दातर्फतिर हामी लाग्नुपर्ने हुन्छ। हस् त हजुर।
गुरुङहरूको कला, संस्कृति र होमस्टेलाई प्रत्यक्ष अनुभव लिन सकिने उपयुक्त ठाउँ हो बारपाक। त्यसैले मेरो लिस्टमा त बारपाक एकपल्ट पुग्नै पर्ने ठाउँ मध्येको एक भएको छ।